चाबी चाहिँ लाएर हिँड्ने गर्नुपर्छ है गाइज। आजकल चाहिँ जापानमा पुरै यो चोरहरू साइकोहरू बढाएको छ कि, त्यही भएर रुमभित्र छिर्दिन सक्छ है। अनि आजकल चाहिँ त्यही भएर जापानमा चाहिँ यो एमातो अनि यो एमाजोनहरूले धरी सामान बाहिर राख्न छोडेको छ कि, फोन गर्छ कि केही सामान डेलिभरी गर्ने बेलामा है। अनि के छ गाइजहरूको हल्ली चल्ली? मेरो चाहिँ सबै ठिकै छ है। अनि म चाहिँ बिहान बिहान काममा जान लागिरहेको, त्यही भएर यसो एउटा भिडियो बनाइदिउँ भनेर। अनि के हुँदैछ गाइजहरूको जिन्दगीमा नयाँ नौलो कुराहरू के के हुँदैछ, प्रगति जापानमा के प्रगति हुनु र है, सबजनाको हालत उही छ होइन। जापान चाहिँ जति वर्ष बसे नि सबको ताल उही रहेछ कि, सधैँ काम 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 होइन, वाक्क हुन लागिसक्यो यार। स्टुडेन्ट हुँदा नि ताल त्यही थियो है, अहिले पनि ताल त्यस्तै छ। पहिला पनि गएको जाऊ काममा जाऊ वाक्क हुन्थ्यो, अहिले पनि यही हो है, सधैँ कामै गरेर बित्ने भयो यार जापानको लाइफ चाहिँ। अनि फेरि जति नै काम चेन्ज गरे पनि, जुनैसुकै ठाउँमा काम गरे पनि यो जब सेटिस्फ्याक्सन चाहिँ कहिले नहुने है। जहाँ काम गरे पनि कि त पैसा कम हुने कि त काम गाह्रो हुने होइन। त्यही भएर स्टुडेन्ट हुँदाखेरि पनि 15-20वटा ठाउँमा काम चेन्ज गरियो होला, जहाँ काममा जाऊ केही न केही प्रब्लम भइहाल्ने कि। अब कस्टमरहरूसँग डिल गर्नुपर्ने यो रेस्टुरेन्टहरू कम्पनीहरू सुपाहरूमा गऱ्यो भने जापानिजले हेप्ने, त्यस्तो भएर काम चेन्ज गर्न मन लाग्ने। कम्पनीतिर गऱ्यो भने काहीँ सामान धेरै गह्रौँ बोक्नुपर्ने, काहीँ अब त्यो लिडरहरूले धेरै बिजी भएर पेल्ने होइन। त्यही भएर जब सेटिस्फ्याक्सनै छैन कि। अनि जसलाई हेऱ्यो काम चेन्ज गर्न मन लागिरहेछ भन्ने कि। अब जापान आएर बसेर 7-8 वर्ष वर्किङ भिजा भएकोहरूले धरी फोन गरेर कहिलेकाहीँ तिम्रो काममा त अलिक सजिलो छ अरे, पैसा पनि अलिक राम्रो छ अरे, यसो त्यहाँनिर काम मिलाइदेऊ भनेर हुन्छ कि। अब आफूलाई त्यहाँनिर काम त सजिलो छ, सबै कुरा राम्रै छ होइन, अब फेरि पैसा थोरै भएर आफूलाई नि चेन्ज गर्न मन लागिरहेको छ कि। त्यही भएर जापानमा जब सेटिस्फ्याक्सन चाहिँ कहिले नहुने रहेछ कि। होटेलतिर गर्नेहरू साथीहरूलाई अब जापानिजहरू आएर होइन, अनि एकदमै हेपेर त्यहाँ चेन्ज गर्न मन लागेर काम चाहिँ फेरि आनन्दले अब बसेर गर्ने त्यस्तो हुन्छ नि त होटेलतिर त, अलि यो रिसेप्सनिस्टहरू भयो भने त्यही पनि उनीहरूलाई नि काम चेन्ज गर्न मन लागिरहेछ। जसलाई नि त्यही यार, जसको अवस्था नि सेम के, कि पैसा पुग्दैन कि काम गाह्रो हुन्छ कि के हुन्छ। अरूलाई मेरोमा आउन मन लागिरहेछ, मलाई अरूकोमा जान मन लागिरहेछ। जापानमा सबको ताल त्यही यार, जब सेटिस्फ्याक्सनै नै कि। अब जापान आएर होइन यत्रो वर्ष भएपछि त ल अब चाहिँ कमसेकम टक्क एउटा जब गरेर बसेर होइन, अनि त्यसपछि पैसाहरू बचाउने अनि पछि चाहिँ यसो केही गर्ने भन्ने त अझै भएको छैन यार, अझै राम्ररी सेटल भइसकेको छैन कि। अब झन् अहिले आएको भाइहरू अब कहिले हुने कि यस्तो सेटल, हामी त यस्तो ताल छ यार। जापान आएर नि केही काम लागेन गाइज, न त पैसा बचाउन सकियो है राम्ररी, कामसाम गऱ्यो पैसा आउँछ, एक ठाउँबाट त्यही स्यालेरी आउने भनेको तिर्ने ठाउँ हजार ठाउँ हुन्छ कि। अब यतातिर उतातिर त्यही स्यालेरी आएको दिन चाहिँ अलिकति खुसी हो होइन, अनि स्यालेरी फेरि एक दिनै सकिहाल्छ। जापानको चाहिँ यो स्ट्राटेजी नै खतरा के, अब जसरी हुन्छ पैसा त यहीँनिरै सकाइदिने कि। अब लगभग स्यालेरीको होइन 20%, 15 कि 20% जति त काटेरै सकिदिन्छ, लगभग महिनाको 40-50 हजार जति नै काटिदिन्छ यार। त्यो सब तिर्दा ओर्दा त अनि खान पर्यो, बस्न पर्यो, रुम रेन्ट, आम्मामा। त्यही भएर जापानमा यो काम गरेर चाहिँ जिन्दगी उँभो नलागिने रहेछ यार। जापानमा होइन सायद कुनै पनि ठाउँमा जब गरेर चाहिँ कहिले पनि आफूले चाहेको कुरा गर्ने, चाहेको कुरा किन्ने भन्ने चाहिँ नहुँदो रहेछ कि। जहाँ पनि त्यही हो, पैसाकै अभाव, न पैसा सेभिङ गरेर यसो केही गर्ने भन्ने छ है। प्लान चाहिँ धेरै हुने, तर त्यही हो, जहिले पनि पैसाकै प्रब्लम जसलाई पनि त्यही हुँदो रहेछ। वाक्क लाग्दैन यार कहिलेकाहीँ त यो जापानको लाइफ सम्झिँदा है। जहिले काममा जाऊ, बिहान काममा गयो कतिखेर 5:30 होला र अनि घर जाउँला भनेर कुरेर बस्नुपर्छ। अनि घर आयो, खानासाना बनायो, खाएर यसो मोबाइल चलाउँदा सुत्ने बेला भइहाल्छ। बिहान उठ्यो फेरि काममा गयो, त्यसो गर्दा गर्दा कहिले शनिबार आउला भनेर कुरेर बस्यो। शनिबार आइतबार 2 दिन बिदा हुन्छ, त्यो 2 दिन बिदा त यत्तिकै सकिन्छ कि, यताउति के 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 गरेर होइन, घरको सरसफाइहरू गर्नु पर्यो, खानेकुराहरू किलमिल गर्नु पर्यो, त्यत्तिकै सकिन्छ कि। बेला बेला त वाक्कै लाग्न थालिसक्यो यार जापानमा नि। बरु नेपालमा हुँदा अलिकति लाइफ ठिक थियो यार, न यत्रो साह्रो टेन्सन हुन्थ्यो होइन, न पैसा सैसाको टेन्सन, भए खाइदिने नभए त्यत्तिकै हिँडिदिने होइन, आनन्दले हिँडिन्थ्यो बसिन्थ्यो। यहाँ त अब एउटा जब चामल किन्न धरी पुरै डिस्कस गर्नुपर्ने कि यो चामलको भाउ बढेदेखि त होइन, त्यहाँ फोन गरेर तेरोतिर चामल कतिको छ, कहाँ सस्तो छ, पुरै खोज्दै हिँड्नुपर्ने कि। अनि अहिले चाहिँ गाइज कोस्टकोमा चाहिँ यो जास्मिन, थाई जास्मिन बासमती राइस आइरहेछ कि, त्यही भएर गएर किन्दा हुन्छ है। 8 किलोको चाहिँ अहिले 5000मा आइरहेछ कि, त्यही भएर मैले चाहिँ अस्ति गएर त्यही किनेर लिएर है। जहिले चामलको लागि फोन गरेर डिस्कस गर्नुपर्ने कि अब कहाँनिर चामल सस्तो छ भनेर। यस्तो भइसक्यो जिन्दगी यार। चामल मात्र होइन, जुनै पनि कुरा के अब पैसा यत्रो कमाछ है, एउटा जहाँ अब सामान किन्नको लागि यहाँभन्दा त ऊ त्यो अर्को सुपा अलिकति सस्तो छ यार, त्यहाँ गएर किन्नुपर्छ भने जस्तो लाग्ने, त्यो जहाँ अलिअलि सस्तो हुनेको लागि नि त्यस्तो डिस्कस गरिरहनु पर्ने कि। अब नेपालमा हुँदाखेरि हामी कहिले त्यो उ गरिन्थ्यो त, खल्तीमा अलिकति पैसा छ, कहीँबाट पैसा आयो भने त त्यो कहिले पनि यहाँभन्दा त्यहाँ सस्तो रेस्टुरेन्ट छ त्यहाँ गएर खाऊँ भन्ने नै हुन्थेन, जहाँनिर रेस्टुरेन्ट भेट्यो त्यहीँ छिर्दिन्थ्यो। यहाँ त कहीँ खाना गयो भने पनि त्यही जे गर्दा नि यार पैसाकै सोच आउने कि, झन् पैसा कमाएपछि झन् धेरै अलि पैसा खर्चै गर्न मन नलाग्ने भइगयो कि। यो हामी मिडल क्लासहरूको लाइफ चाहिँ यत्तिकै जाने रहेछ कि, यही जब गर्ने बस्ने होइन जिन्दगीभर, अनि अलिअलि पैसा जम्मा गऱ्यो भने फेरि त्यही हो, देखासिकी गर्ने बानी त्यही हो फेरि यो मिडल क्लासहरूको है। जसरी हुन्छ अलिकति धनी जस्तो देखाउन नि पर्ने, अलिकति कसैले केही राम्रो गाडी साडी केही किन्यो भने आफूलाई नि त्यही किन्न मन लाग्ने, त्यही भएर पनि झन् हामी उँभो नलागे जस्तो लाग्छ क्या मलाई चाहिँ। अब गर्दिनँ भन्यो जे भन्यो त्यही पनि मन लागिहाल्छ, जसरी हुन्छ अलिकति राम्रै खालको लुगा लाउन मन लाग्ने होइन, अलिक महँगै भए पनि ओहो लाएर हिँड्दा चाहिँ दामी देखिन्छ भनेर अलिकति पैसा जोगाउने भन्ने नै छैन, सोच चाहिँ आउँछ, फेरि कहाँबाट कहाँबाट किन्न मन लागिहाल्छ कि। त्यही भएर पनि यो कि चाहिँ एकदम गरिब परिवारमा चाहिँ एकजना यस्तो जन्मिन्छ अरे जसले चाहिँ कति पुस्तालाई पुग्ने पैसा कमाएर एकदम धनी हुन्छ अरे, अनि अर्को चाहिँ फेरि यो धनी परिवारमा चाहिँ एउटा यस्तो जन्मिन्छ अरे जसले चाहिँ त्यो कति पुस्तालाई डुबाउने खालको, सब कङ्गाल बनाउने खालको जन्मिन्छ भन्थ्यो। हाम्रो लाइफमा चाहिँ सधैँ सेम के, सबजना त्यही हो, सोचै जब सब गर्ने, जहिले यत्तिकै बित्ने भयो जापानको लाइफ चाहिँ जबै मात्र गरेर। अन्त जापानमा अब कमाउनेले या त बिजनेसहरू गर्नेले कमाएको नि छ, तर खै हामी चाहिँ के हो के हो, म्याक्सिमम चाहिँ मैले त्यही देखेँ कि म्याक्सिमम चाहिँ जम्मैजनाको ताल यही रहेछ। बुढी त के हो यार, ठोक्की नै आउँछ त, झन् यताबाट मान्छे आएर बाटो छोडिदिएको, यो बुढीहरू पनि के भन्नु, ऊ पनि बसिरहेछ कुरेरै। अब पहिल्यैदेखि नै त्यो वातावरणै त्यस्तो भयो कि जसरी हुन्छ यसो धनी बन्न मात्रै खोजिरहने, धनी चाहिँ होइन देखावटी धनी, महँगो महँगो लुगाहरू मात्रै किन्ने, महँगो महँगो सामानहरू किन्ने, जहिले सोचै त्यस्तो मात्रै भयो। आज त कस्तो हुस्सु लागिरहेको रहेछ यार, आम्मामा पुरै सेतो भइरहेछ अगाडि त। यसैलाई भनिन्छ जिन्दगी झन्डुवा फिर भी घमण्डुवा भनेर। जापानको लाइफ त झन्डुवा नै भयो नि यार गाइज, त्यही भएर जापानको लाइफ यत्तिकै बित्ने भयो यार, केही नगरिकनै यही काम गर आऊ होइन, कहिले स्यालेरी आउला भनेर कुरेर बस, स्यालेरी आयो आउने बित्तिकै सकिने। जति नै जापानमा बसे पनि धेरै जसोको हालत चाहिँ मैले यस्तै देखेँ कि जम्मैजना चाहिँ जब सेटिस्फ्याक्सन नै, काम मात्र चेन्ज गर्ने भन्ने। स्टुडेन्ट हुँदा नि बरु अलिक ठिकै थियो यार, बरु कमसेकम अहिले जतिको यो पैसा उ गर्न चाहिँ लोभ चाहिँ लाग्थेन कि, बरु कति गइन्थ्यो रेस्टुरेन्टहरूतिर खान। घरमा भनेपछि त त्यो अब यसो कहिलेकाहीँ पार्टी सार्टी गर्नु पऱ्यो भने पनि जहिले घरमा त बनाउन झ्याउ लाग्ने होइन, अनि जहिले बरु इजाखायातिर जाने, रेस्टुरेन्टतिर जाने। अहिले त झन् कति भइसक्यो क्या इजाखायातिर नगएको त, बरु रेस्टुरेन्टहरूतिर चाहिँ यसो खानासाना खान चाहिँ गइराखिन्छ होइन, तर पहिला जस्तो जहिले रेस्टुरेन्ट गएर रक्सी खाने बानी त्यस्तो चाहिँ पुरै हट्यो यार। कति भइसक्यो अहिले त, एक वर्षै बढी भयो क्या लास्ट टाइम गएको नै यसो रक्सी खानको लागि इजाखाया गएको त। मेन त मेरो रुम नजिकतिर नभएर पनि हो है, अनि स्टेसनतिर जानुपर्छ, स्टेसनबाट अनि फेरि खाएर गाडी चलाएर आउन नि मिलेन, अनि हिँड्दै आउनको लागि फेरि 3-4 किलोमिटर टाढा छ, त्यही भएर पनि हो एउटा रिजन चाहिँ। अनि अर्को चाहिँ त्यही लाग्छ कि इजाखायामा गएर 10-15 हजार सक्नुभन्दा त त्यसले त घरमा कति खानेकुरा आउँछ भने जस्तो लाग्छ। त्यही भएर साथीहरू सबैजना मिल्यो रुममै हो क्या आजकल त जहिले जे पनि। बाहिर चाहिँ त्यही यसो खानासाना मात्र खान जाने गरेको छ है। गाइजहरूको चाहिँ जापानको जिन्दगी कस्तो चलिरहेछ के, कि मेरो जस्तै झन्डुवा नै हो? कति कमाइयो त गाइजहरू पैसा जापान बसेर? आफूलाई त कसैले सोध्यो भने नि रिप्लाई दिनै लाज लाग्ने छ है।
ए यत्रो वर्ष भइसकेछ दाइ त जापान आएको, पैसा त दह्रो कमायो होला भन्छ। अब त्यो त आफूलाई मात्रै थाहा छ कति कमाइयो भनेर होइन। त्यस्तो छ गाइज अवस्था, भन्नै लाज लाग्ने छ यार। जापान बसेर न त स्टुडेन्ट हुँदा केही गरियो न अहिले चाहिँ धेरै पहिलाको भन्दा चाहिँ अलि ऊ चाहिँ भएको छु है, अलि मेच्योर्ड भनौँ न। पैसाहरू चाहिँ अब चाहिँ सेभिङ गर्नुपर्छ भन्ने। तर जे जस्तो भए पनि पैसा कमाएर बचाउने भनेको चाहिँ पहिल्यै स्टुडेन्ट हुँदादेखि नै रहेछ कि। त्यो बेलामा चाहिँ यङ यङ अवस्थामा होइन, ए यही बेला हो मोज गर्ने भने जस्तो लाग्थ्यो। अनि अहिले चाहिँ अब पैसा हल्का केही गर्नु पऱ्यो भने पनि सेभिङ त्यति नै के। अब अलिकति केही इमर्जेन्सी आइपऱ्यो भने पनि होइन, अलिकति ठुलै खर्च केही लाग्ने भयो भने पनि छैन। त्यही भएर होइन स्टुडेन्ट लाइफमा रमाइलो त गर्नुपर्छ, तर पैसा पनि त्यही बेला रहेछ क्या कमाउने चाहिँ। ठुलो भएपछि चाहिँ सय थरी जिम्मेवारी थपिने होइन। अब पहिला त स्टुडेन्ट हुँदा गएको फीहरू तिर्नुपर्छ, अनि यहीँनिर पैसाहरू खर्च सर्च चाहिन्छ भनेर पनि त्यति साह्रो घरहरू पनि पठाउन पर्थेन है। अब अहिले त वर्किङ भिजा होइन, न स्कुल फीहरू कलेज फीहरू तिर्नुपर्छ, त्यही भएर पनि घर पनि यसो पठाइरहनु पर्ने। अनि त्यो गर्दाखेरि त पैसा त आफूले चाहिँ बचाउनै नसकिने कि धेरै चाहिँ। त्यही अलिअलि गर्दै सेभिङ गऱ्यो, त्यही पनि फेरि के आइलाग्छ आइलाग्छ सकिहाल्छ। जम्मैको त्यही के। अब यसो कहिलेकाहीँ साथीहरूसँग होइन, अब जस्तै कि मैले यो गाडी नै किन्ने बेलामा पनि यसो 1-2 लाख कोहीसँग सापटी माग्यो भने 1 लाख पनि 50,000 पनि नहुने कि अहिलेसम्म नि यार कोहीसँग यार। अब एकदम मिल्ने मिल्ने साथी होइन, भए भए त दिइहाल्थ्यो, त्यो हुँदा हुँदै पनि नदिने खालको साथीहरू त होइन तिनीहरू, त्यही पनि कोहीसँग नहुने कि। अब आफूसँग पनि कसैले माग्यो भने होइन बेला बेला हुँदैन कि, धेरै जस्तो त हुँदै हुँदैन। अब ठ्याक्क स्यालेरी यति आउँछ भनेर थाहा हुन्छ नि त लगभग, अनि त्यो अनुसारले आफूले सब फुल प्लान बनाइसकेको हुन्छ होइन। अब यति खर्च लाग्छ, यति घर पठाउने, यति 1-2 मान्छे एक्स्ट्रा राख्ने भनेर। अनि कसैले आएर ल दाइ यस्तो पर्यो, ल साथी यस्तो पर्यो, यस्तो 50,000 1 लाख देऊ न सहयोग भन्छ, हुँदैन, छैन दिनको लागि। त्यही भएर गाह्रो छ यार जापानमा पैसा जोगाउनै गाह्रो के, जति कमाए पनि। यो बिहान बिहानको टाइममा चाहिँ लास्टै जाम हुने के, बिहान र बेलुका फर्किने बेलामा। बिहान लगभग 8देखि 9 बजे, लगभग 7:30देखि 9 बजीसम्म चाहिँ पुरै जाम हुन्छ है। बेलुका पनि त्यही हो, 5 बजीदेखि 6, 6:30 बजीसम्म त यस्तो साह्रो जाम हुन्छ कि दिउँसोतिर यो बाटो हिँड्यो भने मलाई त्यो कामसम्म पुग्नको लागि लगभग 15 मिनट लाग्छ होइन। बिहान त लगभग 20देखि 25 मिनट, बेलुका त झन् 35देखि 40, 45 मिनट धरि लाग्दिन्छ कि, लास्टै जाम हुने कि। यस्तै चलिरहेछ गाइज मेरो चाहिँ जापानको लाइफ है। मेरो मात्र होइन, धेरै जसो नेपालीको यस्तै नै रहेछ। अनि एकजना भाइले चाहिँ यही कुरा नि सोधिरहेको थियो कि के अरे कस्टमर केयरहरू, ए यो कस्टमर सर्भिसहरूमा चाहिँ काम गर्न चाहिँ मन छैन, त्यही भएर यसो खाइस्याहरूमा चाहिँ काम गर्नको लागि के गर्ने होला भनेर सोध्दै थियो। मैले चिनेको भनेको चाहिँ त्यही एउटा हाकेन छ है, त्यो हाकेनबाट गऱ्यो भने चाहिँ फेरि एकदमै पैसा सुरुमा चाहिँ घन्टाको 1000 मात्र दिन्छ कि। अनि मेरो कम्पनीमा चाहिँ डाइरेक्ट हाल्न मिल्दैन कि, मलाई नै त्यो कन्ट्र्याक्ट गर्ने बेलामा नै होइन हाकेनबाट साइन भएको हो, त्यही भएर चाहिँ तैँले अरू मान्छे नलिएर आइज, तेरो साथीहरूलाई चाहिँ सेउखाइ गर्न तैँले मिल्दैन भनेको थियो कि। मैले सेउखाइ गरेँ भने फेरि त्यो हाकेन र मेरो कम्पनीको रिलेसन नराम्रो हुन्छ नि त, मैले डाइरेक्ट मान्छे हालिदिएपछि त त्यो हाकेनले पैसा खान पाएन, त्यही भएर चाहिँ त्यस्तो सुरुमै भनेको थियो। त्यही भएर मैले चाहिँ मेरो कम्पनीमा हाल्न मिल्दैन कि। स्यालेरी पनि राम्रो छ कि, बेसिक स्यालेरी नै 21.5 मान छ, अनि यताउति त्यो तेआतेहरू जोडेर त लगभग 23-24 मान पुग्छ। अनि त्यसमा काटेर जहिले पनि 19देखि 20 मान त आइरहेको हुन्छ कि। अनि मेन भनेको चाहिँ धेरै त्यही ओभर टाइम नहुने भएर हो कि, ओभर टाइम नहुने भएर चाहिँ अलिकति गाह्रो हो। अनि प्लस फेरि बोनस पनि छ छन् चाहिँ होइन, वर्षको त्यही आउँछ जे भए नि धेरै। फेरि यार यो मैले नि स्यालेरीको कुराहरू त सब भन्न नहुने हो होइन। बोनस सोनस जोडेर चाहिँ बिना ओभर टाइम पनि लगभग महिनाको 23 मान जति चाहिँ जस्तो चाहिँ हुन्छ डिभाइड गर्दा बोनस पनि। एक वर्षको बोनस चाहिँ 12 महिनाले डिभाइड गऱ्यो भने चाहिँ अलिकति यो ओभर टाइम पनि प्लस हुने भइदिए चाहिँ दामी हुन्थ्यो कि। यो जिविची गाछु जिउनी गाछुतिर चाहिँ खतरा राम्रै पैसा कमाइन्छ है, त्यही बेला मात्रै हो कि अलिकति ओभर टाइम हुने भन्ने मेरो कम्पनीमा चाहिँ। ल गफ हान्दा हान्दा खाइसा पनि आइयो है, यता छ मेरो खाइसा चाहिँ राइट साइडमा। हुन त मैले यो खाइसा धेरैचोटि देखाइसकेँ क्यारे यार मेरो भिडियोमा, जहिले भिडियो बनाउँदै आयो यहीँ आइपुगिन्छ। त्यही भएर चाहिँ धेरैले सोधिरहेको थियो यो चाहिँ मेरो काम के हो कता हो, यसो हाल्न मिल्दैन भनेर। ल त्यही हो गाइज कुरा चाहिँ है, जापानको मेरो यसो अहिलेको करेन्ट अवस्था भनिदिउँ।
देखाइदिउँ भनेर कस्तो चल्दैछ मेरो जापानको लाइफ। मेरो मात्र होइन, म्याक्सिममको यस्तै यस्तै नै रहेछ। जे भए नि मैले चिने जानेको मेरो साथीहरूको चाहिँ सबैको यही छ अवस्था। त्यही भएर धेरै जसोको सबैको यस्तै नै हो जापानमा लाइफ। जापान के विदेश हो नि, नेपालमा पनि कहिले विदेश जाउँला भन्ने टेन्सन छ होइन। विदेशमा उनीलाई नेपालमा रमाइलो गरेको घुमेको ओरेको याद आउने, त्यही भएर सबजनाको लाइफ चाहिँ उस्तै रहेछ। मेन प्रब्लम भन्नु नै यो ठुलो हुनु रहेछ कि, हामी ठुलो नै हुन्न हुने कि, सधैँ बच्चा हुनुपर्ने रहेछ कि। बरु बच्चा बेलामा क्या मोज थियो होइन, न केहीको टेन्सन थियो न केही उ गर्नुपर्ने थियो। अहिले त तनाव छ गाइस, जिन्दगी तनाव। ठ्याक्कै अहिले चाहिँ म कति 8:10 आइपुगेको छु यहाँनिर। मेरो काम चाहिँ 8:30देखि सुरु हो कि, तर म चाहिँ जहिले पनि 8:10तिर आइसक्छु है। अनि 25देखि चाहिँ एक्सर्साइज हान्नु पऱ्यो नि गाइस, टाकटुक लाएर होइन। अनि एक्सर्साइज गरेर अनि 30देखि चाहिँ टक्क लाएर काम सुरु हुन्छ, 5:30सम्म हो है। त्यो चाहिँ चिल छ कि, टक्क लाएर अफिसकै टाइम छ होइन। बिहान आयो बेलुका गयो घर, आनन्दले घरमा गएर नुहाइधुवाइ गरेर खाना बनाएर अनि मजाले दिनको 8 घन्टा 9 घन्टा सुत्न पाइन्छ। हप्तामा 2 दिन बिदा। जे हो नि स्टुडेन्ट लाइफभन्दा चाहिँ अलिकति सुत्न ओर्न खानको लागि चाहिँ वर्किङ लाइफ अलि राम्रो हो। ल गाइज, त्यही हो कुराहरू चाहिँ होइन। ल गाइजहरूको नि के छ अवस्था यसो कमेन्ट गर्दा हुन्छ है। अनि आजको लागि पनि जय नेपाल है त गाइज।